बसेको ठाउँबाट यस्तो राम्रो देखिन्छ है त भ्यू। आहा, यसरी आज हाम्रो यहाँ क्याम्पिङ चलिरहेछ।
एउटा हाले पुग्छ। यसलाई मसला ससला के
कसरी मामा?
सबैले मामै भन्छ।
ए सरकारी मामा।
सरकारी मामा हो नि।
पहिलो चरणको हामीले कफी लिन लागेको है।
ल
Cheers. Everyone, welcome back to my new vlog. आज चाहिँ हाम्रो विवास दाई, म, गणेश दाई यस्तो खतरा ठाउँमा जाँदैछौँ है, ललितपुरको टप डाँडामा दलचुकी भन्ने ठाउँ अरे। अनि सो हामी अब यहाँबाट निस्किँदैछौँ। यस्तो दामी ठाउँ छ अरे, भोलिपल्ट बिहान यस्तो बवाल ठाउँ, बवाल भ्यू देखिन्छ काठमाडौँ भ्याली, ललितपुर भ्याली सबै भनेर दाइले मलाई अस्तिदेखि भनिरहनु भएको थियो। ल जाउँ न त दाइ, म पनि जान्छु भनेर जे होस् दाइहरूसँग कुरा गर्दाखेरि ओके let's go नि त भाइ भनेर भन्नुभयो आज। सो हामी आज तिनजना दाजुभाइहरू जाँदैछौँ है त, दलचुकी हेर्नुपर्छ है त, let's go. So अब चाहिँ हामी डाइरेक्ट दाइलाई नै भेट्न जाउँ है। म चाहिँ घरबाट निस्किन लागेको, टक्क ब्यागमा खानेकुराहरू, पानीको बोतलहरू, खानेकुराहरू मैले ब्याग भरिहालेको छु। अनि राति खानेकुरा चाहिन्छ, आज नाइट नै त्यही बसिन्छ, त्यसले गर्दाखेरि चाहिँ खानेकुराहरू सबै झ्यापझुप यहाँबाट किनेर जानुपर्छ हामी। अब हामी सुरुमा हामी तिनजना दाजुभाइको भेट हुन्छ, त्यसपछि हाम्रो टप डाँडामा हामी पुग्नु छ यार, ललितपुरको टप डाँडामा पुग्नु छ। हाम्रो दाइहरूले बोलाएको एरिया नजिक नजिक आइपुगेँ म चाहिँ अहिले चट्ट पारेर।
यही फोन गरिरहेको छ
हो
हामी यही त बसेर अहिले।
गणेश दाइ, ल हाम्रो विवास दाइ, गणेश दाइ सबजना भेट हुनु भइसक्यो। दाइ पेट्रोल छ कि नै बाइकमा? पेट्रोल
यहाँ पेट्रोलै रहन्छ क्या भाइ, उता मैले नै हाल्न गएको, उता चापागाउँमा हाल्नुपर्छ।
ल जाऊँ, त्यही गएर हालौँ है त।
अलिक
ल गणेश दाइ, आजको यात्रा रमाइलो गर्नुपर्छ है, पुरै सिल प्याकमा हो सबजना। ल अहिले चाहिँ हाम्रो दाजुभाइहरूको भेटघाट भएर पनि हामी अहिले यहाँ बिग मार्टमा आइसकेका छौँ सामानहरू किन्नको लागि। हामीले खानेकुराहरू चाहिन्छ नि त राति, सट्ट त्योहरू किन्न आइसकेका छौँ बिग मार्टमा। त्यसको है त भित्र जाउँ, अब के के लिने भनेर यसो हेर्दै हुनुहुन्छ दाइहरू चाउचाउहरू। खानेकुराहरू के के लग्ने भनेर यहाँ पुरै उ भइरहेछ। दाइ लाज नमान्नुहोस् है आज, लाज कति नमान्नुहोस् केटाहरू, लाज मान्नु भएन आज दाइहरू। हामी यहाँ खोज्या खोजेछौँ के सामान लग्ने भनेर। अब जस्ट हामीले सामानहरू अलिअलि
भ्लग बनाउनमा प्रेरित गर्ने मान्छे मैले
हो, सही हो दाइ, फेरि मलाई पुरै प्रेरित गर्नुहुन्छ भ्लग बनाउन।
ए भाइ कफी खोज न यार, कफी खोज न यार।
कफी अर्को साइडमा होला दाइ। ल हामीले यहाँको सपिङहरू गरिसकाएर अब चाहिँ हाम्रो टोली निस्किँदैछ। यहीँ रात पर्न लागिसक्यो दाइ राम।
भाइ अब अँध्यारोमा तनाव हुन्छ होइन, बाटो एकदम एकदम अब मुख छाड्न नि मिलेन है, त्यस्तै छ भाइ बाटो होइन, अलिक मिलाएर जाउँ।
ल बाटो राम्रो छैन रे, मिलाएर जानुपर्ने हुन्छ अब टक्क। अब हाम्रो टोली यहाँबाट निस्केको है त, let's go. हामी चापागाउँभन्दा थोरै माथि आइसकेका छौँ। अब बाइकमा हल्का पेट्रोल हाल्नु पर्यो है, तै पनि पेट्रोल हालेर गएपछि ढुक्क हुन्छ भनेर चाहिँ पेट्रोल हाल्न गइ आइरह हो। ल टक्क पेट्रोल हालिदिउँ अब, त्यसपछि ढुक्क हुन्छ। तपाईँहरू ढिला किन दाइ, कहाँ हराउनु भयो?
मेरो फोन आइरहेको थियो, तिमीलाई कुरेर बसेको, तिमी त कहाँ गएछौ भाइ?
दाइहरू चाहिँ पुरा तरकारीहरू किन्नु हुँदैछ, लसुन प्याजहरू टक्क पारेर। उता हामीले च्याउहरू पनि ल्याएको छ नि त, अनि चाउचाउहरू च्याउहरू टन्नै ल्याएको छ। त्यसको लागि हरियो खुर्सानी, सबै गोलभेडाहरू के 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 तरकारीहरू हामी किन्दैछौँ अब यहाँ।
सरले के ल्याइदिउँ होला?
यो अलिअलि मिसाएर लग्ने हो कि
हामीले पुरै यहाँ गोलभेडा, प्याज, खुर्सानी, आलु अनि धनियाँ सब किनेर राखिसकेका छौँ। प्लस अनि अझ यहाँ बस्नुको लागि यो म्याट पनि छ होइन त दाइ, सेफ्टीको लागि। सुन्नु त पऱ्यो राति, यहीँ राति भइसकेको छ, 7 बज्यो। ल दाउरा पनि यहाँबाट लिएछ यो पसलबाट, आगो बाल्न त चाहियो अहिले।
भाइ? ल ल हिँड ल।
ल यहाँ अब टेन्ट पनि लागिसक्यो झ्याप्प लाएर। चिसो छ एकदमै धेरै।
चिसै छैन है भाइ।
छैन यहाँ
चिसो चाहिँ छैन है, जसले जेसुकै भन्यो मलाई चिसो चाहिँ भएको
अहिले त्यस्तो मलाई
सास एकछिन तपाईँ सास फेर्नु ल, यता हेरेर।
छैन। जसलाई जेसुकै भन्नुहोस् भाइ होइन, मलाई चिसो चाहिँ भएको छैन।
यस्तो हेर, तिम्रो ज्याकेट कहिले ल्याएको छौ? भित्र यो
ए त्यत्रो त्यत्रो लगाएर आएर रहेछ नि त टोलीले। विकास दाइ पुरा मोटा जस्तो देखिरहेको छ, त्यही भएर होला।
भाइ अहिले मैले यहाँनिर ज्याकेट खोलेपछि देख्छौ को मोटा भनेर। यसको कहाँ गयो त भित्र हाल्ने?
यो होइन, यसबाट होला नि होइन,
स्याल करा जस्तो छ यार यो जङ्गलको बिचमा पुरै। के यहाँ डर लाग्यो मलाई त।
होइन यताबाट चाहिँ हाल्नु पर्ने हो।
सुने कि नै गरेर सुन्यो, डर लाग्यो यार। तर भने
डर लाग्यो my lord भन्थ्यौ नि त भाइ एकचोटि तिमी।
त्यति साह्रो पनि डरायो नि दाइ। त्यो डर लाग्यो माइला त अलि एक्सट्रिमवाला डर हो।
ए मैले बुझेँ।
यति राति ओहो जङ्गल पुरा जङ्गलको बिचमा भोलि बिहान देखिन्छ।
हाल्यो हाल्यो।
भोलि बिहान देख्दाखेरि एकदम डर लाग्दो हुनेवाला छ। हामी यति टपमा डाँडामा छौँ, छेउछाउको सब पहाड हामी मुनि छ कि, अनि उता पनि पहाड सानो छ, यताउता सबसे डाँडाको टपको पहाडमा छौँ आजको नाइट।
खै भाइ त्यो यसमा चाहिँ नकिल्छौँ होइन, जुत्ता सुत्ताले ढुङ्गाले यहाँ चेपौँ त यसको चारतिर।
ढुङ्गा छ, खाना पाउनलाई चाहियो ढुङ्गा।
उयो यता ढुङ्गा खोज्न आउनु, त्यो होइन त्यो मोटो होइन, यतातिर ढुङ्गा खोज्नु आउनु। ए उता टेक आफू बोल्छ होइन।
ओ गणेश दाई
हेडकोक तिमी हो?
होइन, मिलाएर गरौँ ल।
मिलाएर म्यानेज गरौँ ल,
यो चाहिँ अब
छुरी ल्याऊ भाइ, छुरी ल्याऊ।
काटोकुटा सबै
ल खोलौँ ल, यहाँको खोलौँ।
यस्तो
प्रयास जारी छ यहाँ दाईको दाउरा भाँच्नको लागि।
ल बल्दै गर्छ।
यो सकिन्छ अब त। ठिक छ नि।
ल च्याउ आफ्नै होइन त, आफ्नै बारीको।
पठाउने म तँलाई फोटो सोटो सबै। म तिम्रो क्यामेराबाट अहिले दामी फोटो खिचिदिन्छु उता माथि।
ल
तिमीलाई तिम्रोमा प्रोमोट चलाउनु मिल्छ होइन?
हस् मिल्छ दाइ।
हो, प्रमोट हान्नुपर्छ भाइ।
ल यहाँ यस्तो यस्तो छ, पुरै पाक्दैछ। पहिलो चरणको हामीले कफी लिन लागेको है। चियर्स चियर्स दा। गणेश दाई
हिमालयन जावा फ्लप भन्छन् यसलाई भाइ।
हो सही हो,
नेस्क्याफे कफी,
हिमालयन जावा
त्यो पनि
काठले घोलेको कफी।
सही सही हो।
अझ यसमा आएको पानीमा त माटो पनि मिसिया छ।
अब यहाँ यस्तो आगो बलिरहेछ।
ओपनिङ त पोलेरै खाऊँ न होइन, यहाँ राख्यो आनन्दले पोलिन्छ त्यो। अलिक गोल बनाउनुहोस् न, अन्त यो उ गर्नलाई चाहिँ।
पोलेको च्याउ कस्तो लाग्यो हेमन्त भाइ?
हजुर च्याउ मिठो छ, जीवनमा पहिलोपटक पोलेको च्याउ खान पाइयो गाइज।
च्याउ कस्तो लाग्यो? पोल्या च्याउ जीवनमा पहिलोपटक अनुभव गर्न पाइयो my lord भन न।
अनि मैले अहिले गोलीबाट काट्दैछु, त्यसपछि अब हामीले यहाँ चाउचाउ साधेर ऊ खाँदैछौँ, चाउचाउ सुप पनि खाँदैछौँ। त्यसपछि यहाँ यो पनि हाम्रो च्याउहरू बन्दैछ, उता हाम्रो आधी च्याउ यता बन्दैछ, हेरौँ त। आधी च्याउ नुन सुन सबै हालेर मसला सबै सब हालेर अनि ट्याक्क बनाउँदैछौँ।
खै च्याउ देखाउ त।
यो चाहिँ हाम्रो अरू छ, एक्स्ट्रा छ, प्लस हामीसँग अरू घोल्दै गरेको यतातिर छ, तपाईँ देख्न सक्नुहुन्छ गाइस। ए ल हेर्नुहोस् मेरो दाइ, यहाँ चाहिँ यो हामीले के गर्दैछौँ दाइ, ठ्याक्कै भनिदिनु पऱ्यो तपाईँ, नडारिकन तलमाथि दायाँ बायाँ चमचमी।
ए ल
पोल्ने हो नि के अनुसार मसला ल्याउनु न त्यो
ल सही, हामी पोल्दैछौँ है। त्यहाँ आलु पनि पोलेका छौँ, म तपाईँलाई देखाइदिन्छु
मसला चाहिँ निकाल्नु न हौ गएर।
कहाँ छ मसला। आलु पनि यतातिर पोलेको थियो अघि, निकाल्नु पऱ्यो त यसलाई अब। ल होइन पाइ के गर्यो, हामीसँग लट्स अफ, फेरि हामीसँग लट्स अफ आलुहरू पनि छ, यता अझै पोलिरहेको छौँ।
एकचोटि लाइट देखाउ त।
त्यहाँ पनि आलु उसिन्दैछ। खै खै दाइ अलिकति देखाउनु न। त्यहाँ पानी उम्लिरहेको छ टक्क आलु छाम्नु त दाइ एकचोटि कतिको ऊ भयो, पाकेन नपाक्यो।
मैले भर्खर पल्टाइदिएँ यार, अघि मैले हेरिसकेँ यार, भएको छैन होइन, एकछिन टाइम लाग्छ। नेक्स्ट लेभल भयो यार यो त यार।
म चाख्छु है एकचोटि दाइ, साह्रै मिठो भन्नुभएको छ।
मसरुम ठिक छ नि।
बबाल
वा मिठो।
सब पोलेर मिलाएर हालेको छु।
सही हो होइन विवाह?
Oh my God.
कागतीदेखि लिएर यो खाने मैले एउटा चम्चा बनाएको थिएँ नि अघि।
मोटे यही स्टाइलमा आलु नि होइन। आज त हरामी खाइन्छ नि यार।
टेस्ट ठिक बनाएँ नि मैले जस।
बवाल यार,
टमाटर पोलेर उ गरेर
बवाल बवाल कहिले हो त बवाल है।
ल।
सबै फ्लेभर एक सर्टमा आयो होइन। जिन्दगी हरियाली भयो यार, एकै लटमा यार यो त।
हेमन्त भन्दा च्याउ चाहिँ अलिक कमी ल्याए जस्तो फिलिङ भइरहेको थियो अहिले चाहिँ। म त पोलेर अझै बल मजा आउँदो रहेछ अलि पोल्नलाई।
हेमन्त भाइ उता आलु निकाल्यौँ, त्यो आलु अब यहाँ गर्नुपर्छ। अब त्यसमा तेल तान्नुपर्छ।
हामीले यहाँ अरू आलु पनि उसिनिरहेको छौँ।
ओहो यो त अड्केन के, यो त फुट्यो क्या केटा हो।
चम्चा भइदिएको चलाउनु सहिलो हुन्थ्यो।
आगो धेरै भयो क्या, आगो धेरै भयो क्या।
विवास दाई पोलो, दाइलाई पोलो। गणेश दाई
अँ
मामा मामा
कस्तो लागिरहेछ तपाईँलाई?
मजा मजा मजा।
मामा कसरी मामा?
सबैले मामै भन्छ,
ए सरकारी
सरकारी मामा हो नि।
सरकारी मामा यार
मामा के छ? म पनि मामा भन्दा हुन्छ तपाईँलाई?
के अल्देखि मामा भने हो त तिमीले यसलाई?
जे भन्छौ
ए मामा दाई मामा दाई चलिरहेको छ कि दाई?
होइन, मामा दाइ जे भन्छ भनिरहेको भाइले चाहिँ। तर मलाई कलेजको क्लास त मामै भन्नुहुन्छ।
दाई सुन्नु न, तपाईँ गणेश दाईलाई क्या के मामै भन्नुपर्ने हो?
खै म त मैले के भन्छु थाहा छ, स्पष्टै भनिदिन्छु म।
मामु।
मोटे।
मोटे
यस्तो राम्रो ठाउँमा बसिरहेछौँ हामी। काठमाडौँ भ्याली पुरै देखिरहेको छ यहाँबाट, तर भिडियोमा चाहिँ देखाएको छैन। अनि हामी आज क्याम्प गरिरहेछौँ यसरी। आज हाम्रो यहाँ क्याम्पिङ चलिरहेछ। यतातिर टेन्ट पनि छ है फेरि हाम्रो सेफ्टीको लागि। यता अहिले हाम्रो यहाँ च्याउ बन्दैछ है, टक्क च्याउ फ्राई, उता आलु फ्राई,
ओ यार, यो दुई तिनवटा त रेडी भइसक्यो यार।
त्यही त भने उताको त भर्खर हाल्यो हो।
यता यो हुँदैछ।
अँ च्याउ चाहिँ एक किलो फ्राई हालिदिने कि?
ल काँक्रो भयो, टमाटर हान्छ अब।
त्यसो गरौँ न, भाइसँग मसिनो केही छैन?
होइन पल्टो पल्टो मोटी पल्टो पल्टो पल्टो।
ठिक छ ल, नत्र मसिनो कि लट्ठी जस्तोले।
अघि मसिनो लट्ठी नि भित्र हाल्दै भाइले।
ल चियर्स। ल
ल चियर्स।
असली चिज खुवाएँ भने त तिमीहरूलाई मैले।
भाइ त्यो छ नि
एकदम the best best हो।
चारवटा भित्र पनि यार।
अब तान्न मिल्यो दाइ। के गर्यो केटाहरूले यार?
ल आजको रातभरि हामीले यही रात बितायौँ यहीँ सुतेर। चिसो चिसो छ हल्का, अनि घाँटी समाज त छ। हामी बसेको ठाउँबाट यस्तो राम्रो देखिन्छ है त भ्यू। आहा ओहो हो।
काइदा फोटो आयो यार यो त माखाडो मेरो भाइ। यसो गर न,
ल अहिले चाहिँ अब हामी घरतिर निस्किने अवस्थामा छौँ। दाइ उता भ्यू हेर्दै हुनुहुन्छ हाम्रो मोटे मामा। विकास दाइ यसो बताइदिनु पऱ्यो कुन कुन ठाउँ कता कतातिर छ यो? जस्तै ऊ त्यहाँ पारि उतातिर फार्पिङ पऱ्यो होइन, दक्षिणकाली यतातिर पऱ्यो, अनि अरू के के कता छ? दलचोकी के अरे त्यो उ त्यो परको गाउँ
हो। यो दक्षिणकाली जाने बाटो भयो होइन, यो टावर भएको ठाउँ बुरुन्चुली भयो, यतातिर हो त्यो झन्डा देखेको ठाउँ
फार्पिङ भयो, तल लेले, यता माथि डाँडामा फुलचोकी डाँडा, अब उता पर कोट डाँडा हो तिनीहरू चाहिँ
फुलचोकी डाँडा, कोट डाँडा उता पर अलि देखिँदैन, उता साइडमा।
देखिँदैन, अलि मजाले नदेखिने रहेछ यति भन्दै अब आज हामी लाग्यो होइन त दाइ। अनि अब मजा आयो यार हिजोको नाइट क्याम्प। हामीले सब आगो सागो निभाइदिएर अनि टक्क फोहोरहरू सबै फालिदिएछौँ उ त्यसमा प्लास्टिकमा पोको पारेर सरसफाइ गरेर निस्केछौँ लगभग भ्याउँदासम्म। ल अब निस्को है त। यस्तो ठाउँमा हिजो राति हामीले फायर क्याम्प गऱ्यौँ यार, यस्तो ठाउँमा ओहो डेन्जर। राति आइपुग्यो लगभग 8 बजीतिर लगभग। हेर त बाटो यस्तो छ डेन्जर खतरनाक। म फेरि इजी, रोकिने तोकिने त नेभर हो नि जस्तै। अब चाहिँ अलिकति राम्रो बाटो आयो, त्यो राम्रो मान्नै पऱ्यो यसलाई चाहिँ। लगभग हामीलाई 10 मिनटको अन्तरालमा त्यसपछि चाहिँ पिच बाटो आउनेछ। हेर त बाटो त हो, ओहो बाटो त डेन्जर छ गाइस, बाटो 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 डेन्जर छ। अब चाहिँ हाम्रो पिच बाटो आयो। अफरोड सकिएर अनि लगभग 10 मिनटको अन्तरालमा, 10 मिनट पनि लागेन, 5 मिनटको अन्तरालमा अब हामीलाई चाहिँ यस्तो पिच बाटो आइसकेको छ। राम्रो छ बाटो चाहिँ अब चाहिँ।
ल ओके गाइज, बिहान भइसकेको छ, हामी यता घर सर आइसकेका छौँ, घर घरै सबजना हामी छुट्टियौँ। अनि त्यही नै अब आजको हिजोको रात लास्ट रमाइलो भयो, एकदम रमाइलो भयो। त्यो ठाउँमा बसेर छुट्टै मजा आयो।